ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। जेनजी आन्दोलनपछि कंग्रेस मात्रै सच्चिएर अघि बढेको सभापति थापाको दावी। कंग्रेस बदलिएको सन्देश तल्लो तहसम्म पुर्याउनु पर्नेमा जोड।
यो हिजोको अनुहार खराब, अहिलेको अनुहार असल होइन। हिजोको नेताप्रति
निर्वाचन शान्तिपूर्ण वातावरणमा गराउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री अर्यालको भनाई। सौहार्दपूर्ण वातावरणमा निर्वाचन हुनेमा ढुक्क हुन आग्रह।
धेरैजसो चाहिँ कैदी बन्दीहरू आइ नै सक्नु भएको छ।
निर्वाचन अघि नै प्रधानमन्त्री घोषणा गर्नु उचित नभएको नेकपाका संयोजक दाहालको टिप्पणी। आफ्नो पार्टीप्रति जनलहर आएको जिकिर।
अब त्यस्ता ठाउँहरूको कुरा बुझेको चाहिँ तलबाट।
वरिष्ठ कलाकार सुनिल थापा रहेनन्। थापाको 68 वर्षको उमेरमा हृदयघातका कारण निधन। अमेरिका र भारतद्वारा व्यापार सम्झौताको औपचारिक घोषणा। अमेरिकामा 30 ट्रिलियन डलर बराबरको भारतीय सामग्री निर्यात गर्ने बाटो खुल्ला। साफ 9 19 वर्ष मुनि महिला च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई, बंगलादेश 4-0ले पराजित। र आईसीसी T20 विश्वकप क्रिकेटमा पाकिस्तान र वेस्ट इन्डिजको विजयी सुरुवात। नेपालले पहिलो खेल भोलि इङ्ल्यान्डसँग खेल्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं गगन थापाको भनाई सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले भाद्र 23 र 24 को आन्दोलनबाट पाठ लिएर सच्चिएको पार्टी कंग्रेस मात्रै रहेको बताएका छन्। नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 ले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति थापाले भाद्र 23 र 24 को आन्दोलनपछि कंग्रेस सच्चिएर अघि बढेको र अब देश बदल्ने अभियानमा रहेको बताएका हुन्। उनले अहिलेको अवस्थामा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेपछि कंग्रेस भएको जिकिर समेत गरे। सभापति थापाले कंग्रेस बदलिएको सन्देश तल्लो तहसम्म पुर्याउनु पर्ने र हिजो कंग्रेसलाई मत हालेका 27 लाख मतदाता माझ गएर वास्तविकता बुझाउन सक्नुपर्ने बताए।
यो हिजोको काङ्ग्रेसका असल कुरा लिएर आएको छ, तर नयाँ जोसका साथ आएको छ। यो अनुहारको कुरा होइन। यो अनुहार त हामी हिजै पनि थियौँ नि। यो हिजोको अनुहार खराब, अहिलेको अनुहार असल होइन। हिजोको नेताप्रति असीम श्रद्धा छ मेरो। आज हामी त्यही हो, हामी उहाँहरूबाट सिकेर आएका छौँ, हामीले असल कुरा सिकेर आएका छौँ, कतिपय कुराहरू हामीले छोड्छौँ भनेर आएका छौँ। त्यो यो नेपाली कङ्ग्रेस पार्टी एउटा नयाँ जोसका साथ आएको छ, एउटा नयाँ दृष्टिकोणका साथ आएको छ। यसको जरा गहिरो छ, तर दृष्टि परसम्म छ।
महामन्त्री थापाले देशमा देखिएको भागभण्डाको संस्कृति तथा भ्रष्टाचार रोक्न कंग्रेस सशक्त भएर जाने भन्दै नयाँ कंग्रेसको सन्देश सामाजिक सञ्जाल मार्फत समेत फैलाउन आग्रह गरे। कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री एवं काठमाडौँ 5 का उम्मेद्वार प्रदीप पौडेलले नागरिकको अपेक्षा अनुसार नीति र नेतृत्व दुवै सचिएर आएकाले पार्टीले नागरिकको विश्वास जित्ने बताए।
हामीले देशमा धेरै रगत बग्यो, देशमा अशान्ति भयो, हाम्रै साथीहरूलाई मार्नेहरूलाई पनि हामीले देशमा बगेको रगत अन्त्य गर्नका निम्ति शान्ति प्रक्रियाको मूल प्रवाहमा ल्याउनका निम्ति नेतृत्व गर्यौं। त्यसैले हाम्रा लागि सबभन्दा ठुलो स्वार्थ देश हो, हाम्रा लागि सबभन्दा ठुलो स्वार्थ यो देशका नागरिकहरू हुन्। त्यसैले नागरिक हाम्रा लागि भगवानहरू हुन्। नागरिकको सेवाका निम्ति हामीले राजनीति गरेको हो, हामीले काङ्ग्रेस पार्टी खोलेको हो।
महामन्त्री पौडेलले कसैलाई गाली गरेर मात्र आफू योग्य नभइने भन्दै दृष्टिकोण र एजेन्डाका आधारमा अरूभन्दा राम्रो बन्न सकिने धारणा राखे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले निर्वाचन अघि नै प्रधानमन्त्री घोषणा गर्नु उचित नभएको बताएका छन्। आज सिन्धुली सदरमुकाममा आयोजित पत्रकार भेटघाटका क्रममा संयोजक दाहालले प्रधानमन्त्रीको घोषणा गर्नु स्टन्टबाजी मात्र भएको टिप्पणी गरेका हुन्। उनले प्रधानमन्त्री भनेर 3-4 जनाको नाम बाहिर आउनु उचित नभएको जिकिर गर्दै आफ्नो पार्टीमा जनलहर बढ्दै गएको बताए।
केही जिल्लाहरूमा मानिसहरूले भने ल टक्कर परेको छ ठुल्ठुला नेताको भन्छन्। हिजो बिहान मात्रै मैले चाहिँ केही ठाउँको त्यस्ता ठाउँहरूको कुरा बुझेको थिएँ तलबाट। मानिसहरूको भनाइ के छ भने जो ठुल्ठुलो भनेका छन् त्यहाँ हामी जित्दैछौँ चुनाव भन्ने छ। यसरी हेर्दा अब सहज ढङ्गले निर्वाचन प्रक्रिया अगाडि बढ्यो भने जस्तो फेरि नेपाली कङ्ग्रेस पार्टी एक नम्बर पार्टी बन्ने सम्भावना छ।
संयोजक दाहालले चुनाव जित्नका लागि रुकुम नपुगेको भन्दै युद्धकालको आधार इलाकामा राजनीतिक हिसाबले एउटा सन्देश दिन आफू रुकुम पूर्वबाट उम्मेद्वार बनेको बताए।
मैले चाहिँ रुकुम पहिला रोल्पा, रुकुम, जाजरकोट, सल्यान जस्ता जिल्लालाई हिजो युद्धकालमा हामीले केन्द्रीय आधार इलाका भन्थ्यौँ। रोल्पामा म चुनाव लडिसकेको, एकपटक रुकुम आउनुपर्छ भन्ने रुकुमका जनताको पनि कार्यकर्ताको पनि पार्टीको पनि निकै जोड भएपछि मलाई लाग्यो राजनैतिक रूपले एउटा नयाँ सन्देश दिने ठाउँ रुकुम नै हुन सक्छ भनेर गएको।
संयोजक दाहालले पार्टीका नेता हरिबोल गजुरेलले पार्टी हित विपरीत काम गरेकाले कारबाही गर्नु परेको पनि स्पष्ट पारेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 गते तोकिएका प्रतिनिधि सभा सदस्यको निर्वाचन शान्तिपूर्ण वातावरणमा गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। आज नुवाकोटको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन सुरक्षा र आचार संहिता कार्यान्वयनको अवस्थाको सम्बन्धमा जानकारी लिएपछि गृहमन्त्री अर्यालले मौसम र सुरक्षाको कारण निर्वाचनलाई कुनै असर नपर्ने विश्वास व्यक्त गरे। उनले निर्वाचन एकै चरणमा हुने भन्दै देशभर चुनावी माहौल बनेको बताए।
मौसमी प्रतिकूलता र सुरक्षाको कारणले चाहिँ चुनाव बिथोलिने भन्ने कुरा हामीले त्यो हुन चाहिँ दिँदैनौँ। यो चुनावी सरकार हो, चुनाव त हामीले गराउँछौँ, एकदमै पहिलाभन्दा एकदम गुणस्तरीय चुनाव गराउँछौँ। त्यो निरन्तर सुधार भइराखेको छ देशमा। धेरैजसो चाहिँ कैदीबन्दीहरू आइ नै सक्नु भएको छ, धेरैजसो हतियारहरू आइ नै सकेका छ होइन। अब जो बाहिर छ त्यसलाई पनि हामीले यही चुनावको बेलामा हाम्रो सुरक्षाकर्मीहरू अझ व्यवस्थित ढङ्गले परिचालित भइरहनु भएको छ।
गृहमन्त्री अर्यालले उम्मेदवारी दर्ता पश्चात दल र उम्मेद्वारहरू मतदाता समक्ष मत माग्न पुगेको र मतदाता पनि उत्साहित भइरहेकाले सौहार्दपूर्ण वातावरणमा निर्वाचन हुनेमा ढुक्क हुन आग्रह गरे। जेनजी आन्दोलन पश्चात लुटिएका हतियार र फरार भएका कैदी बन्दी अधिकांश फिर्ताका क्रममा रहेकाले त्यसका कारण चुनावमा कुनै असर नपर्ने उनले स्पष्ट पारे। गृहमन्त्री अर्यालले शान्ति सुरक्षा कायम गर्न र निर्वाचन आचार संहिताको पालना गर्दै सौहार्दपूर्ण वातावरण बनाउन सबै पक्षको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरे। महोत्तरी 3 को चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। जनता समाजवादी पार्टी नेपालका संरक्षक महन्त ठाकुरले आफू निर्वाचित हुँदै आएको क्षेत्रमा छोरी डाक्टर मीनाक्षी ठाकुरलाई टिकट दिएपछि जसपाकै हरिनारायण यादवले बागी उम्मेदवारी दिए। यादवको उम्मेदवारी मीनाक्षीका लागि भारी पर्ने अनुमान गरिएको छ। यता बागी उम्मेदवारी दिएका यादवले आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्।
मलाई लाग्छ मैले भनिराख्नुपर्ने अवस्था भएन कि उहाँमा परिवारवाद हाबी छ अथवा के वाद हाबी छ। स्वयं यहाँहरू सजग, देशको चौथो अङ्ग, जनतालाई सूचित गर्ने चाहिने पत्रकार बन्धुहरू हुन्छ, यहाँहरूले नै निर्णय गर्नुहोस् उहाँमाथि परिवारवाद हाबी छ कि मोह माया छ कि छैन, स्वार्थ छ कि छैन, लोभ छ कि छैन। मैले यसबारेमा के भन्ने स्वयं।
यादवको बागी उम्मेदवारीपछि महोत्तरी 3मा जसपा नेपाल दुई धारमा विभाजित देखिएको छ। एक पक्षले पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा ठाकुरकी छोरीको पक्षमा प्रचार गरिरहेको छ भने अर्को पक्ष हरिनारायण यादवलाई समर्थन गर्दै चुनावी मैदानमा उत्रिएको छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले क्यान्सर रोगको उपचारमा सरकारले कुनै कमी हुन नदिने बताएकी छिन्। क्यान्सर विरुद्ध सचेतना जगाउन शनिबार काठमाडौँमा आयोजना गरिएको साइकल र्याली उद्घाटन गर्दै मन्त्री गौतमले सबै प्रदेशमा क्यान्सरको उपचारका लागि सरकारले सहज व्यवस्था गर्ने भन्दै उपचारमा कुनै कमी हुन नदिने बताएकी हुन्। उनले स्वास्थ्य क्षेत्रमा धेरै आवश्यकताहरू देखिए पनि त्यसलाई प्राथमिकीकरण गर्दै समस्या समाधान गरिने जानकारी दिइन्। मन्त्री गौतमले यस वर्ष पनि पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप सञ्चालन गर्न लागि भन्दै यस्ता अवसरको लाभ उठाउन आग्रह गरिन्।
यो वर्ष पनि माघको 20 गतेदेखि एक महिना HPV खोप हाम्रो 6 क्लासमा पढ्ने विद्यार्थीहरूलाई र पोहोर साल छुटेको भए 7 देखि 10 क्लाससम्म पढ्नेलाई पनि पोहोर छुटेकाहरूलाई चाहिँ हामीले फलोअप गर्छौँ र स्कुल बाहिर रहेका पनि सो उमेर समूहका छुटेकाहरूले पनि यो खोप लिन पाइछ।
मन्त्री गौतमले क्यान्सर रोगको रोकथामका साथै रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिन सचेतना अपनाउनु पर्नेमा जोड दिइन्। नेपाल चलचित्र क्षेत्रका वरिष्ठ अभिनेता सुनिल थापाको निधन भएको छ। 68 वर्षीय थापाको हृदयघातका कारण आज बिहान निधन भएको हो। झण्डै 4 दशक नेपाली चलचित्रमा अभिनय गरेका थापा विशेष गरी खलनायक पात्रका लागि परिचित छन्। उनको निधनले चलचित्र जगतमा अपूरणीय क्षति पुगेको छ।
विक्रम सम्वत 2014 साल जेठ 6 गते दाङमा जन्मिएका सुनिल थापा चलचित्र क्षेत्रमा गम्भीर हावभाव, कडा आवाज र प्रभावशाली अभिनय शैलीले दर्शकमाझ छुट्टै पहिचान बनाउन सफल कलाकारको रूपमा परिचित छन्। नेपाली, भारतीय तथा भोजपुरी चलचित्रहरूमा समेत सशक्त अभिनय गरेका थापाले विशेष गरी प्रभावशाली खलनायक र चरित्र भूमिका निभाउन सक्ने कलाकारको रूपमा दर्शकमाझ गहिरो प्रभाव छोडेका छन्। नेपाली चलचित्र क्षेत्रमा खलनायक पात्रलाई थप गहिराई, स्तर र स्मरणीय बनाउने काम गरेको श्रेय प्राय उनलाई दिने गरिन्छ। अभिनय क्षेत्रमा आउनु अघि सन् 1970 को दशकमा मुम्बईमा मोडलिङ गरेका थापाले बम्बई जस्ता क्लबबाट व्यावसायिक फुटबल खेल्नुका साथै जुनियर स्टेटमेन्ट पत्रिकाको लागि फोटो पत्रकारको रूपमा समेत काम गरेका थिए। फोटो पत्रकारको रूपमा काम गर्दा उनले भुटानको राज्याभिषेक जस्ता महत्वपूर्ण अन्तर्राष्ट्रिय कार्यक्रमको रिपोर्टिङ गरेका थिए। थापा सन् 1981मा चिनो चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका थिए। चिनो चलचित्रमा निभाएको राते काइलाको भूमिकापछि चर्चित बनेका उनले ठुलदाई, कसम, हिरो, भैरव, दाग, अभिमन्यु, मुसाफिर, हिम्मतवाला, राम बलराम लगायत 100 भन्दा बढी चलचित्रमा अभिनय गरेका छन्। बलिउड चलचित्र मेरी कोममा प्रियंका चोपडाको बक्सिङ प्रशिक्षकको भूमिका निर्वाह गरेपछि थापा नेपालमा मात्र सीमित नभई अन्तर्राष्ट्रिय जगतमा पनि चिनिएका थिए। पछिल्लो समय अमेजन प्राइम भिडियोको चर्चित वेब सिरिजमा the family man 3 मा प्रभावशाली सहायक भूमिका निभाएका थिए। नेपाली र भारतीय चलचित्र उद्योगलाई जोड्ने एक सशक्त सेतुको रूपमा समेत चिनिने थापाले दशकौं लामो र बहुभाषिक करियर मार्फत अभिनयको क्षेत्रमा उल्लेखनीय योगदान दिएका छन्। आज पनि नेपाली र नयाँ पुस्ताका कलाकारका लागि प्रेरणाको स्रोत बनेका उनको निधनले चलचित्र क्षेत्र शोकमा डुबेको छ।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतले गरेको निर्देशनात्मक आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको भन्दै बिगेसोले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। उनीहरूले सर्वोच्च अदालतले नेपालीहरूलाई अन्य देशका सेना बनाउन रोक्न दिएको सकारात्मक फैसलालाई सरकारले कार्यान्वयन नगरेकाले विरोध गरिएको जनाएका छन्। संगठनका अध्यक्ष पदम सुन्दर लिम्बुले 2079 माघ 24 गते सरकारका नाममा निर्देशनात्मक आदेश जारी भएको दिनलाई संगठनले सकारात्मक रूपमा लिएकाले उक्त आदेशलाई कार्यान्वयनको माग गर्दै प्रदर्शनमा उत्रिएको बताए।
यो 2079 माघ 24मा चाहिँ नेपालको सर्वोच्च अदालतबाट हामीले चाहिँ रिट दायर गरेको फैसला आएको दिन हो, जसलाई हामीले चाहिँ यसलाई एउटा वार्षिक उत्सवको रूपमा र कार्यान्वयनलाई प्रभावकारी तरिकाले चाहिँ अघि बढाउनुको लागि चाहिँ हामीले यो कार्यक्रम 79 देखि नै सुरु गरेका छौँ। आज 3 वर्ष भयो, 3 वर्षको वर्षगाँठ भएको छ।
प्रदर्शनमा सहभागीहरूले संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्रहरू मानवाधिकारप्रति जिम्मेवार बन, सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर, गोर्खाको पहिचान बेचेर खान पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरिएका थिए। ताप्लेजुङको सदरमुकाममा प्रत्येक साता शनिबार लाग्ने 5 दशक पुरानो ऐतिहासिक हटिया पछिल्लो समय व्यवस्थापनको अभावमा अव्यवस्थित मात्र नभई अलपत्र पर्न थालेको छ। 2029 सालदेखि निरन्तर सञ्चालन हुँदै आएको परम्परागत बजार ग्रामीण अर्थतन्त्रको मेरुदण्डका रूपमा रहँदै आएको छ।
ताप्लेजुङमा न्यून जनसङ्ख्या, सीमित व्यापार, न्यून सवारी आगमनका बीच सुरु भएको शनिबार हटिया किसान र उपभोक्ता बीच प्रत्यक्ष किनबेच गर्ने सरल माध्यम थियो। ग्रामीण भेगका किसानहरू आफ्ना उत्पादन बोकेर हाट आउने र आवश्यक नुन, तेल, कपडा तथा दैनिक उपभोग्य वस्तु किनेर फर्कने चलन थियो। त्यसबेला हटिया केवल व्यापार मात्र नभई सामाजिक भेटघाट, सूचना आदान प्रदान र आपसी सम्बन्ध सुदृढ गर्ने थलो समेत थियो। तर हटियाको व्यवस्थापन भने पुरानै शैलीमा सीमित रहँदा अहिले समस्या गम्भीर बन्दै गएको छ। शनिबार हाट लाग्ने दिन बिहानैदेखि जिल्लाका विभिन्न गाउँ बस्तीबाट किसान, व्यापारी र सर्वसाधारणको ठूलो भिड लाग्ने गर्छ। तर व्यवस्थित हाट क्षेत्र नतोकिँदा व्यापार सडक छेउ र कतिपय स्थानमा सडकको बीच भागसम्म फैलने गरेको छ। यसले सवारी आगमन अवरुद्ध हुनुको साथै पैदल यात्रुहरू जोखिम मोलेर हिँड्न बाध्य भएका छन्।
स्थानीय सरकारले यसलाई व्यवस्थित गरेर हाट बजार लाग्ने ठाउँलाई चाहिँ सडकभन्दा केही किनारामा राखेर अलिक व्यवस्थित तवरले चाहिँ स्थानीय सरकारले पहल गरे, आफ्नो पहल कदम अगाडि सारे। यो बजार व्यवस्थापन गर्न त्यति गाह्रो पनि छैन।
हाटको फोहोर व्यवस्थापन अर्को गम्भीर समस्या बनेको छ। हाट सकिएपछि तरकारीका अवशेष, प्लास्टिकका झोला र अन्य फोहोर जथाभावी फालिँदा वातावरणीय प्रदूषण बढ्दै गएको छ।
एउटा इतिहास बोकेको तोकमे डाँडा हटिया बजार हामी सानो छँदादेखि लागेको बजार हो। तर यो बजारलाई विगतभन्दा अझ झन् अहिले हेर्दाखेरि अव्यवस्थित ढङ्गले सडकको छेउमा, त्यसमा पनि भएन, जोखिमपूर्ण यातायात चलिरहेको बेला अनि स्थानीय उत्पादनहरू ल्याएर चाहिँ यो सडकमा फिजाइराख्दाखेरि धुलो समस्या, यो सबै चिज चाहिँ बिग्रिएको अवस्था देखिन्छ। अब यसलाई स्थानीय तहले नै यसलाई व्यवस्थापन गर्नुपर्ने हो, तर यसलाई स्थानीय तहले पूर्ण रूपमा व्यवस्थापन गर्न नसकेको नै महसुस हामीलाई पनि भइरहेको छ। विगत केही गर्न कोसिस गरिएको थियो, तर यसलाई अझै राम्रो गर्नुपर्नेमा यो नपुगिरहेको अवस्था छ।
2029 सालदेखि निरन्तर चल्दै आएको यो ऐतिहासिक हटियालाई जोगाउँदै निश्चित हाट क्षेत्र स्थानीय रूपमा तोक्न, व्यापारका लागि व्यवस्थित स्टल र लाइन निर्धारण गर्न, सवारी र पैदल मार्ग अलग अलग बनाउन, नियमित सरसफाई र फोहोर व्यवस्थापन लागू गर्न र स्थानीय तहबाट निरन्तर अनुगमन गर्न आवश्यक छ। समयमै सुधारका कदम नचालिए 5 दशकभन्दा बढी पुरानो यो परम्परागत शनिबार हटिया समस्याको केन्द्र बन्न सक्ने चिन्ता बढेको छ।
सडकको किनारामा बस्ने कृषकहरूले आफूले उत्पादन गरेका सब्जीहरू बेचिराख्नु भएको छ, तर बीच सडकमा गाडीहरू गुडिरहेका छन्। यो अवस्थाले भोलि दुर्घटना पक्कै पनि निम्त्याउँछ। यसमा स्थानीय तहले योभन्दा अगाडि केही व्यवस्थापन गर्न खोजे तापनि अहिले झन् अव्यवस्थित भइरहेको बनिरहेको छ यो सडक। एबी न्युज खबरका लागि तरुण भारती, ताप्लेजुङ।
भारत र श्रीलङ्काको संयुक्त आयोजनामा शनिबारबाट सुरु भएको आईसीसी पुरुष टी20 विश्वकपको 10औं संस्करण नेपाली क्रिकेटका लागि ऐतिहासिक बनेको छ। विश्वकप क्रिकेटमा नेपालको सहभागिताले अन्तर्राष्ट्रिय क्रिकेटमा देशको पहिचान थप बलियो बनाउनुका साथै युवा खेलाडीहरूको आत्मविश्वास पनि बढाएको छ।
बहुप्रतीक्षित आईसीसी पुरुष टी20 विश्वकप सुरु भएको छ। 20 राष्ट्र सहभागी टी20 विश्वकप दक्षिण एसियाका दुई देश भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गरेका हुन्। विभिन्न समूहमा विभाजित टोलीहरूले प्रतिस्पर्धा गर्ने यस विश्वकपमा अनुभवी स्टार खेलाडीहरूसँगै युवा खेलाडीहरू पनि आफ्नो प्रतिभा देखाउने तयारीमा छन्। प्रतियोगिताको लागि आयोजक राष्ट्र भारत र श्रीलंकाले सुरक्षा व्यवस्था कडा बनाएका छन्। मैदान व्यवस्थापनदेखि खेलाडी र दर्शकको सुरक्षालाई विशेष ध्यान दिइएको विश्वकपप्रति दर्शकहरूको उत्साह उच्च रहेको छ। विश्वकपमा नेपालको सहभागिताले अन्तर्राष्ट्रिय क्रिकेटमा देशको पहिचान थप बलियो मात्र बनाएको छैन, युवा खेलाडीहरूको आत्मविश्वास समेत बढाएको छ, जसले गर्दा नेपाली क्रिकेटको भविष्य उज्जवल रहेको संकेत पनि दिएको छ। यसअघि सन् 2014 र 24मा विश्वकप क्रिकेट खेलेको नेपालको तेस्रो पटकको सहभागिता केवल खेलको लागि मात्र नभई देशको नाम विश्व क्रिकेट मञ्चमा उजागर गर्ने सुनौलो अवसर पनि हो। करिब 4 महिना अघि ओमानमा भएको आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा च्याम्पियन भएर नेपाल विश्वकपमा चयन भएको थियो। नेपालले पहिलो पटक सहभागिता जनाएको सन् 2014 को विश्वकपमा अनपेक्षित रूपमा 3 मध्ये 2 खेल जितेर विश्वलाई प्रभावित पारेको थियो भने सन् 2024 को विश्वकपमा नेपालले एक खेल जित्न नसकेपछि सम्झन लायक प्रदर्शन गरेको थियो। यसपटक पनि नेपालले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। रोचक त के छ भने अहिलेको विश्वकपमा 48% खेलाडीको उमेर 30 वर्षभन्दा माथि रहँदा नेपालका खेलाडीको औसत उमेर 25 वर्ष रहेको छ। युवा खेलाडीहरूको बाहुल्यता रहेको नेपाली टोलीले यो विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा नेपाली र आम दर्शकले गरेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बैतडी बस दुर्घटनामा ज्यान गुमाएका 13 जना मध्ये 8 जनाको बझाङको बागथला स्थित कालङ्गा आर्यघाटमा सामूहिक अन्त्येष्टि गरिएको छ। पुर्चौडी नगरपालिका 7मा बिहिबार साँझ जन्ती सवार बस दुर्घटना हुँदा ज्यान गुमाएका 8 जनाको शव सँगै लगेर बझाङको बागथला स्थित कालङ्गा आर्यघाटमा अन्त्येष्टि गरिएको हो। बित्थडचिर गाउँपालिका 7 लगुडासाका नरेन्द्र राज जोशी, विष्णु दत्त जोशी, बसन्तराज जोशी, केशवराज जोशी, अशोकराज जोशी, किशन दत्त जोशी, बिशन दत्त जोशी र सोही वडाको धामी गाउँका दीपकराज जोशीको शव अन्त्येष्टि गरिएको हो। मृतकमध्ये नरेन्द्र राज र विष्णु दत्त सहोदर दाजुभाइ हुन्। नरेन्द्र बित्थडचिर 7का वडा सचिव थिए भने भाइ विष्णु स्थानीय महादेव माविमा अंग्रेजी शिक्षक थिए। यस्तै बसन्तराज मृतक नरेन्द्र र विष्णुका भतिजा हुन्। दुर्घटनामा ज्यान गुमाउने केशवराज जोशी र अशोकराज जोशी बाबु छोरा हुन्। मृतक 13 मध्ये 2 जना भने केदारस्यु गाउँपालिकाका र 2 जना अवस्थी गाउँका हुन्। सप्तरीको रूपनी गाउँपालिका 6 दुधैला खोलामा शनिबार शंकास्पद वस्तु विस्फोट हुँदा 4 जना बालक घाइते भएका छन्। वनभोज खान त्यहाँ पुगेका वीरेन्द्र बजारका बालकले खोलामा भेटिएको रकेट जस्तो देखिने खेलौना अचानक विस्फोट भएको हो। विस्फोटको छर्रा लागेर सोही ठाउँका साजन आले मगरका 11 वर्षका छोरा साहस, मनोज थापा मगरका 9 वर्षका छोरा प्रशिष, कर्णबहादुर थापा मगरका 16 वर्षका छोरा कबीर र पदम बहादुर विकका 13 वर्षका छोरा सुरज घाइते भएका हुन्। चारैजनालाई मधेस प्रदेश प्रहरी अस्पताल रूपनीमा उपचारपछि थप उपचारका लागि छिन्नमस्ता अस्पताल राजविराज ल्याइएको छ। घाइतेमध्ये साहस र प्राशिषको खुट्टा र शरीरका विभिन्न भागमा र कबीर र सुरजको शरीरको विभिन्न भागमा छर्रा लागेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डम्बर बहादुर पुरीले रकेट जस्तो देखिने शंकास्पद वस्तु र घटनाबारे थप अनुसन्धान भइरहेको बताए। मोरङको रंगेलीमा एक व्यापारीको सामान प्रहरीले नियन्त्रणमा लिएपछि त्यसको रिसमा सूचना दिने व्यक्तिकै सामान पनि प्रहरीलाई पक्राउ गर्न लगाइएको खुलासा भएको छ। धनापट्टि बोर्डर हुँदै भन्सार नतेरी ल्याइएका सामान मधुबनी चोकमा नियन्त्रणमा लिएपछि शनिबार प्रतिकारात्मक घटना भएको हो। रंगेली नगरपालिकाका विभिन्न नाकाबाट केही व्यक्तिहरूले साइकलमा भारतबाट चिनी, कुरकुरे, बिस्कुट जस्ता खानेकुराहरू लामो समयदेखि प्रहरीलाई छलेर अवैध रूपमा ल्याउने गरेका छन्। यसै क्रममा हालै एक महिलाको सामान समातिएपछि सोही समूहले त्यही नाकाबाट सामान ल्याउँदै गरेको अर्को व्यक्तिलाई पनि प्रहरीको जिम्मा लगाएको हो। अनुसन्धानका क्रममा उनीहरूले रंगेलीका विभिन्न नाका हुँदै साना साना पोका बनाएर ठूलो परिमाणमा सामान एक स्थानमा जम्मा गर्ने र त्यहाँबाट कानी पोखरी, पथरी, दमक तथा उर्लाबारीतर्फ ठूला सवारी साधन मार्फत पठाउने गरेको खुलासा भएको छ। सीमामा सशस्त्र प्रहरी बलको उपस्थिति हुँदाहुँदै यसरी खुलेआम तस्करी मौलाउँदै जानु गम्भीर चिन्ताको विषय बनेको छ। चीन र भारत जोड्ने कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडकको म्याग्दी खण्डको सडकमा पहिरो रोकथाम योजना निर्माण थालिएको छ। बेनी जोमसोम कोरला सडक योजना कार्यालयले 25 करोडको लागतमा सडकमा खस्ने पहिरो र नदी कटान रोकथाम गर्न योजना निर्माण थालेको हो। पहिरो र कटानका कारण सडकका नियमित यातायात सञ्चालनमा समस्या हुने गरेको छ। ठेक्का सम्झौता गरेका निर्माण कम्पनीहरूले चालु आर्थिक वर्षभित्रै काम सम्पन्न गर्ने लक्ष्यसहित काम थालेका छन्। पहिरो रोकथाम भएपछि सडकमा सवारी साधन आवत जावत सहज र जोखिममा परेका बस्ती तथा सार्वजनिक संरचनाहरूको संरक्षण हुने अपेक्षा गरिएको छ।
सडक स्तरोन्नतिसँगै मुस्ताङ म्याग्दी यातायात यात्रा गर्ने चाहिँ यात्रीहरूलाई पनि एउटा सहज भएको चाहिँ अनुभूति छ। र यो तीनवटा पहिरो, वास्तवमा यो तीनवटा पहिरोले अन्नपूर्ण तीन दानालाई एकदमै चाहिँ दुःख दिइरहेको अवस्था थियो र अब यो तीनवटा बाटो कम्प्लिट बन्यो भने सम्भवतः यो हाम्रो वडाको सबैभन्दा क्रिटिकल ठाउँ हो यो तीनवटा एरिया। त्यो स्तरोन्नति भएको खण्डमा यात्रा गर्न एकदमै सहज हुने चाहिँ अनुमान गर्न सकिन्छ।
रघुगंगा गाउँपालिका 2 तल्लो र माथिल्लो बैसरी, नागढुङ्गा, गुइठेभिर, खामभित्ता, लाटोखोला, रूप्से, सेतोखोला र लाजुङ खण्डमा पहिरो तथा कटान रोकथाम योजना सञ्चालन भएको हो। रक एङ्करिङ, पलम पर्खाल, बायो इन्जिनियरिङ, 3D mesh प्रविधिको प्रयोग गरेर पहिरो रोकथाम गर्न लागि आयोजनाले जनाएको छ। सरकारले राष्ट्रिय गौरवको रूपमा अगाडि बढाएको नारायणघाट बुटबल सडक खण्डको पूर्वी खण्डमा रोड मार्किङको काम अगाडि बढेको छ। 4 लेनमा विस्तार भएको सडकको दुवैतर्फ मार्किङ गर्ने काम अगाडि बढाइएको हो। सडकको सौन्दर्यीकरण तथा सडकको लेन छुट्याउनका लागि मार्किङको काम अगाडि बढाइएको नारायणघाट बुटबल सडक योजना पूर्वी खण्डले जनाएको छ। सडक विस्तार सकिएको स्थानमा बाटो एकतर्फी गराएर रोड मार्किङ भइरहेको पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिए। उनले यस खण्डमा 34वटै पुल निर्माण सम्पन्न भएको भन्दै 33वटाबाट सवारी साधन सञ्चालन समेत भइसकेको बताए। यस खण्डमा 25 मिटर लम्बाइसम्मका छोटा 22 पुल र 25 मिटर भन्दा लामा 12 पुल निर्माण भएका छन्। यस खण्डको दाउन्नेमा कठिन भौगोलिक बनावट भएका कारण केही कलभट निर्माणको काम बाँकी रहेकाले ती कलभट निर्माण समेत अन्तिम चरणमा पुगेको छ। इन्जिनियर खनालका अनुसार नारायणघाट बुटबल सडक विस्तार योजनाको पूर्वी खण्डको हालसम्म भौतिक प्रगति 76% पुगेको छ। भोजपुरमा स्थानीय स्तरमा सञ्चालन हुने खेलकुद प्रतियोगिता तथा मेला महोत्सवले पर्यटन प्रवर्धनमा टेवा पुर्याउँदै आएको छ। खेल तथा मेलाका लागि स्थानीय पालिका तथा छिमेकी जिल्ला तथा देशका विभिन्न ठाउँबाट आउने खेलाडी तथा खेल प्रेमीहरूको उपस्थितिले पर्यटन प्रवर्धनमा टेवा पुगेको स्थानीयले बताएका छन्। हालै भोजपुरको पौवादुङमा गाउँपालिकाले खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित तेस्रो पौवादुङमा गोल्डकप तथा माघी मेला सम्पन्न गरेको छ। स्थानीय स्तरमा सञ्चालन हुने यस्ता राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताले पर्यटन प्रवर्धनमा टेवा पुगेको स्थानीय र जनप्रतिनिधिको भनाइ छ।
खेलकुदको माध्यमबाट यो हाम्रो पालिकालाई चिनाउने र यो पालिकालाई तपाईँको चाहिँ राष्ट्रिय स्तरमा चिनाउने एउटा अवसर पनि र बाहिरी जिल्लाबाट पनि यहाँ चाहिँ पर्यटकहरू आउने, आन्तरिक पर्यटकहरू आउने, यहाँ केही खर्च गर्ने र यहाँका चाहिँ बजारवासीहरूको केही आय आर्जन सँगसँगै यहाँको चाहिँ आर्थिक विकासमा पनि एउटा टेवा पुगेको छ। र
गोल्डकप तथा माघी मेलाको अवसरमा स्थानीय उत्पादनको प्रदर्शनी तथा बिक्री समेत गरिएको थियो। घरेलु कृषि उपज, हस्तकला सामग्री तथा परम्परागत खानाका स्टलहरूले दर्शकको ध्यान आकर्षित गरेका थिए। यसले स्थानीय उत्पादनको बजारीकरणमा सहयोग पुग्नुका साथै कृषक र उद्यमीलाई प्रोत्साहन मिलेको गाउँपालिकाले जनाएको छ। अबको पालो एभिन्युज 8 बिजनेस। नेपालको निर्माण क्षेत्रको विकासमा केन्द्रित नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीको 11औं संस्करण काठमाडौँको भ्रिकुटी मण्डपमा जारी छ। प्रदर्शनी माघ 25 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनी स्थलमा प्लम्बर पाइप्सले पनि आफ्नो ब्रान्डको प्रचार प्रसारका लागि स्टल राखेको छ। घरेलु र व्यावसायिक निर्माण क्षेत्रमा प्लम्बिङ समाधानमा स्थापित ब्रान्ड प्लम्बर पाइप्सले आफ्नो गुणस्तरीय पाइप र फिटिङ उत्पादन मार्फत बजारमा आफ्नो पहिचान अझ प्रगाढ बनाउन मेलामा स्टल राखेको प्लम्बर पाइप्सका निर्देशक निरज जलानले जानकारी दिए।
हामीले एउटा के राम्रो फिडब्याक पाएका छौँ भने अब सुरुवाती दिनदेखि हाम्रो उत्पादन बजारमा आउँदा र अहिलेसम्म जतिखेर हाम्रो कन्ज्युमरहरू यसले हामीलाई हाम्रो कन्ज्युमर माझ, हाम्रो उपभोक्ता माझ यसले हामीलाई डाइरेक्ट पुर्याउने एउटा वातावरण दिन्छ र जसले गर्दा हामीले उहाँहरूकोबाट पाउने फिडब्याक हामीले युज गरेर हामीले त्यही हिसाबले अगाडि बढ्ने बल पाउँदछौँ।
प्लम्बर्स पाइपले उत्पादन दायरा विस्तार गर्दै अधिक प्राविधिक समाधान र ग्राहक मैत्री सेवामा जोड दिने योजना बनाएको छ। कम्पनीले युपीभीसी, सीपीभीसी र पीपीआर पाइप फिटिङ सहित सम्पूर्ण पानी आपूर्ति र निकास प्रणालीका लागि आवश्यक सामग्रीहरू उपलब्ध गराइएको छ। ई ड्राइभ लुम्बिनीले बाँके बर्दियामा पनि आजदेखि सेवा सुरु गरेको छ। नेपालगञ्जमा औपचारिक कार्यक्रम गरी ई ड्राइभ लुम्बिनीले बाँके र बर्दियामा अनलाइन मार्फत सेवा लिन सकिने गरी सेवा सञ्चालनमा ल्याएको हो। कार्यक्रममा ई ड्राइभ लुम्बिनीका अध्यक्ष राजकुमार गुप्ताले हाल 15वटा कार मार्फत बाँके र बर्दियामा सेवा सञ्चालनमा ल्याएको जानकारी दिए। उनले रोजगारी र सेवा दुवै कुरा जोडेर नेपाली युवाहरूले बनाएको एप सञ्चालनमा ल्याएको बताउँदै आफूहरूले मोटरसाइकल र कारबाट सेवा दिँदै आएको बताए।
यो एप चाहिँ नि प्योर हाम्रो नेपाली एप हो, नेपाली भाइ बहिनीले बनाएको एप हो। 28 वर्ष 29 वर्षको भाइहरूले बनाएको एप हो र त्यो एपलाई यसलाई हामीले लन्च गरेका छौँ र विदेशी एपको तुलनामा केही कम होला, तर हामी अपग्रेड गर्छौँ, हामी अपडेट गर्छौँ। यहाँहरूको जुन सुझावलाई हामीले मनन गरेर त्यसलाई चाहिँ हामीले थप्दै जान्छौँ। मेयर साहबले मलाई सुझाव दिनुभयो, अलिकति अपाङ्गहरूलाई, वृद्धहरूलाई केही गर्नुपर्छ। निश्चय नै हामी नगरपालिकासँग बसेर यसमा सहकार्य गरेर जान सकिन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले ई ड्राइभ सेवाले सहरको अस्तित्वमा वृद्धि हुने विश्वास गर्दै ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सेवामा सहुलियत दिन आग्रह गरे।
विश्वसनीय र सुरक्षित यात्रा गर्नका निमित्त र पर्यटकहरूलाई पनि यो सहजता, किनभने आजको यात्रा भनेको सबैभन्दा ठुलो कुरा भनेकै सुरक्षा र विश्वसनीयताको कुरा छ। मलाई लाग्छ यो ई ड्राइभ सेवाले यो सहरलाई अझ बढी चाहिँ यो सहरलाई महानगरपालिकातिर बनाउनका निमित्त यसले पनि एउटा थप जोडबल गरेको छ।
कार्यक्रममा संस्थाका प्रबन्ध निर्देशक बासु भण्डारीले ई ड्राइभ सेवा सुदूरपश्चिमसम्म पुर्याउने प्रतिबद्धता जनाए। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले देशभरिका स्थानीय तहमा कार्यरत कृषि तथा पशु सेवा प्राविधिकको यथार्थ विवरण माग गरेको छ। मन्त्रालयको बजेट तथा कार्यक्रम शाखाले सार्वजनिक सूचना जारी गर्दै सबै स्थानीय तहमा आवश्यक विवरण संकलन गरिदिन समन्वयका लागि अनुरोध गरेको हो। मन्त्रालयले साबिकको एक गाउँ विकास समिति, एक प्राविधिक कार्यक्रम र हालको स्थानीय तहमा कृषि स्नातक प्राविधिक परिचालन कार्यविधि 2082 बमोजिम कार्यरत कर्मचारीहरूको तथ्याङ्क अद्यावधिक गर्न लागेको हो। यस प्रक्रिया अन्तर्गत साबिकका गाउँ विकास समितिहरूमा कामकाज गर्ने गरी राजपत्र अनङ्कित द्वितीय श्रेणीको प्राविधिक सहायक पदमा करारमा नियुक्त भई हाल स्थानीय तहमा समायोजन भएका र सेवा निरन्तरता दिइरहेका कर्मचारीको विवरण मागिएको छ। सशर्त हस्तान्तरित कार्यक्रम अन्तर्गत स्थानीय तहमा करारमा नियुक्त कृषि स्नातक र पशु चिकित्सकहरूको विस्तृत जानकारी पनि अनिवार्य उपलब्ध गराउनु पर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले विवरण पठाउन निश्चित समयसीमा र प्रक्रिया समेत तोकेको छ। जसअनुसार 10 फागुनभित्र मन्त्रालयको आधिकारिक इमेल ठेगानामा विवरण पठाइसक्नुपर्नेछ। स्थानीय तहमा प्राविधिक जनशक्तिको अवस्था पहिचान गरी आगामी कार्यक्रम र बजेट व्यवस्थापनलाई थप प्रभावकारी बनाउने उद्देश्यले यो कदम चालिएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। साफ 19 वर्ष मुनि महिला च्याम्पियनसिपको उपाधि भारतले जितेको छ। साबिक विजेता बंगलादेशलाई 4-0ले पराजित गर्दै भारतले उपाधि हात पारेको हो। पोखरा रंगशालामा शनिबार भएको फाइनलमा भारतले उत्कृष्ट खेल प्रदर्शन गर्दै तेस्रो पल्ट उपाधि हात पारेको हो। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको भारतले दोस्रो हाफमा 3 गोल गरेको थियो। यसअघि बंगलादेशले लिग चरणमा भुटानलाई 12-0, भारतलाई 2-0 र नेपाललाई 4-0ले हराएर 9 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै फाइनल प्रवेश गरेको थियो। भारतले भने नेपाललाई 1-0 र भुटानलाई 8-0ले हराएर 6 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै फाइनल प्रवेश गरेको थियो। महिला उमेर समूहमा यसअघि बंगलादेश 3 पल्ट च्याम्पियन बनेको छ। यसअघि 2 पल्ट फाइनल प्रवेश गरेको नेपाल यसपल्ट भने लिग चरणबाटै बाहिरिएको थियो। प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि नेपाली सेनाका अमलदार राजन रोकायाले जितेका छन्। 262औं सेना दिवसको अवसरमा नेपाली सेनाले शनिबार काठमाडौँमा आयोजना गरेको प्रधान सेनापति खुल्ला म्याराथनमा सेनाका अमलदार रोकायाले 42.195 किलोमिटरको पुरुष खुल्ला म्याराथन 2 घण्टा 15 मिनट 53 सेकेन्डमा पूरा गरी उपाधि जितेका हुन्। उनले 3 लाख रुपैयाँ नगद सहित मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा सेनाकै हुद्दा खड्कबहादुर खड्काले दोस्रो स्थान प्राप्त गरी 2 लाख पुरस्कार हात पारेका छन्। हाफ म्याराथनमा पुरुषतर्फ सेनाका अमलदार गजेन्द्र राई निर्धारित दूरी 1 घण्टा 4 मिनट 45 सेकेन्डमा पूरा गरी प्रथम भए। त्यस्तै महिलातर्फ सन्तोषी श्रेष्ठ निर्धारित दूरी 1 घण्टा 14 मिनट 31 सेकेन्डमा पूरा गरी प्रथम भइन्। हाफ म्याराथनतर्फ पुरुष तथा महिलातर्फका विजेताले 1 लाख रुपैयाँ तथा मोटरसाइकल र स्कुटर प्राप्त गरेका छन्। विजयी धावकलाई प्रधान सेनापति अशोकराज सिग्देलले पुरस्कार तथा प्रमाणपत्र वितरण गरेका थिए। भद्रकाली स्थित जंगी अड्डाबाट सुरु भएको म्याराथन विभिन्न स्थान हुँदै पुनः सोही ठाउँमा आएर टुङ्गिएको थियो। धरानमा जारी 26औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो खेलमा प्लानिङ बोइज युनाइटेडले न्यू रोड टिम एनआरटीलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। धरान रंगशालामा भएको प्रतिस्पर्धात्मक खेलमा प्लानिङ बोइजले दुवै हाफमा 1-1 गोल गर्दै जित सुनिश्चित गर्यो। खेलको 43औं मिनेटमा प्लानिङ बोइजका किबेले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0मा सकिएपछि दोस्रो हाफमा एनआरटीले खेलमा फर्कने प्रयास गरे पनि सफल हुन सकेन। खेलको अन्त्यतिर 86औं मिनेटमा श्याम मुरमुरले थप एक गोल गर्दै आफ्नो टिमको जित सुनिश्चित गरे। प्लानिङ बोइजका गोलरक्षक योगेश धिमालले उत्कृष्ट प्रदर्शन गर्दै विपक्षीका कैयौं प्रहार विफल पारेका थिए। उनले खेलको म्यान the match घोषणासँगै नगद 10,000 पुरस्कार र ट्रफी प्राप्त गरे। जितसँगै प्लानिङ बोइज प्रतियोगिताको अर्को चरणमा प्रवेश गरेको छ भने 3 पटक बुढा सुब्बा गोल्ड कपको उपाधि उचालेको एनआरटी पहिलो खेलबाटै बाहिरिएको छ। भोलिको खेल विभागीय टिम नेपाल पुलिस र चर्च बोइज युनाइटेड काठमाडौँ बीच हुने आयोजकले जनाएको छ। बुढा सुब्बा गोल्ड कपको उपाधि विजेताले ट्रफी र मेडल सहित 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले डिओ स्कुटर पाउनेछन्। आयोजकको टिम झापा 11 सातौं झापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको खेलमा झापाले नेपाल पुलिसमाथि 2-1 को जित निकालेको हो। झापाका लागि शिशिर लेखी र राजेश दाहालले 1-1 गोल गरेका थिए। खेलको 12औं मिनेटमा पुलिसले खेलमा अग्रता लिएको थियो। पुलिसका लागि धीरेन्द्र शाहको क्रस पासमा जोन विष्टले गोल गरेका थिए। झापाले पहिलो हाफको इन्जुरी समयमा गोल फर्कायो। झापाका लागि राजेश दाहालले गरेको प्रहारलाई डी बक्समा रहेका शिशिर लेखीले गोल गर्न सफल भए। झापाका लागि निर्णायक गोल भने राजेश दाहालले खेलको 59औं मिनेटमा गरे। खेलको प्लेयर अफ the match विजेता झापाका राजेश दाहाल भए। उनले नगद 25,000 रुपैयाँ पुरस्कार पाए। भोलि आइतबारको खेल त्रिभुवन आर्मी फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच हुनेछ। प्रतियोगिताको विजेताले नगद 15 लाख र उपविजेताले 7,50,000 रुपैयाँ पुरस्कार पाउनेछ।
प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले यामाहा कम्पनीको एउटा मोटरसाइकल प्राप्त गर्ने आयोजकले जनाएको छ। विधागततर्फ उत्कृष्ट कोच, हाई स्कोरर र उत्कृष्ट गोलकिपरले जनही 35,000 रुपैयाँ पुरस्कार पाउनेछन्। मोरङको रंगेलीमा लागू औषध होइन, खेलकुद रोजौं, स्वस्थ युवा सुरक्षित भविष्य भन्ने मूल नाराका साथ प्रथम दौड प्रतियोगिता सम्पन्न भएको छ। 5 किलोमिटर दौड प्रतियोगितामा रंगेलीका भरत कविरथले 5 किलोमिटर दौड 10 मिनेट 58 सेकेन्डमा पूरा गरी प्रथम भए। द्वितीय रतुवा माईका मनोज सोरेन र तृतीय सुनवर्षीका रितेश कृष्ण मण्डल भए। प्रथम हुने कबीर रथले 10,000, द्वितीय हुने सोरेनले 5,000 र तृतीय भएका मण्डलले 3,000 रुपैयाँ पुरस्कार सहित प्रमाणपत्र सिल्ड प्राप्त गरेका छन्। कार्यक्रममा मोरङ क्षेत्र नम्बर 5 का नेकपा एमालेका उम्मेद्वार मनोज अग्रवाल, वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र मण्डल लगायतको सहभागिता रहेको थियो। पर्सामा 10औं प्याप्सन नेपाल मेडिसिटी T20 knockout cricket प्रतियोगिता शनिबार सम्पन्न भएको छ। वीरगञ्ज पर्साका 41वटा विद्यालयहरूको सहभागिता रहेको प्रतियोगिताको उपाधि मुनलाइट मावि जितेको छ। फाइनल खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको सनलाइट मावि कमजोर प्रदर्शनका कारण 18.5 ओभरमै 66 रनमा अल आउट भयो। 67 रनको सामान्य लक्ष्य पछ्याउन मैदानमा उत्रिएको मुनलाइट माविले सुरुदेखि नै खेल नियन्त्रणमा राख्दै मात्र 12.5 ओभरमै 7 विकेटको क्षतिमा 70 रन बनाउँदै उपाधि हात पार्यो। प्रतियोगितामा मुनलाइट माविका दिलराज यादव सर्वोत्कृष्ट खेलाडी घोषित भए। विजेता मुनलाइट माविले 15,000, उपविजेता सनलाइट माविलाई 10,000 रुपैयाँ पुरस्कार सहित सिल्ड र प्रमाणपत्र प्राप्त प्रदान गरिएको छ। अबको पालो खास खास खबर। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सिनेमा क्षेत्रका लोकप्रिय अभिनेता सुनिल थापाको असामयिक निधनमा शोक व्यक्त गरेकी छिन्। थापाको निधनसँगै नेपाली र भारतीय चलचित्र जगतले एक बहुआयामिक कलाकार मात्र नभई दरिलो खम्बा गुमाउन पुगेको भन्दै प्रधानमन्त्री कार्कीले दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजन, आफन्त, शुभेच्छुक तथा सम्पूर्ण कला क्षेत्रप्रति गहिरो समवेदना व्यक्त गरेकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्न माग गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक विज्ञप्ति जारी गर्दै प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुल्याउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको भन्दै रिहा गर्न माग गरेका हुन्। बलात्कार आरोप लागेका पूर्व प्रहरी भूपेन्द्र सिंह ठगुन्नालाई प्रहरीले भारतको बेंगलोरबाट पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई नियन्त्रणमा लिई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय वीरेन्द्रनगर सुर्खेत पठाएको छ। ठगुन्ना विरुद्ध जिल्ला अदालत सुर्खेतबाट पक्राउ पुर्जी जारी भएपछि उनी फरार थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले मोफसलमा फुटबलको छुट्टै क्रेज रहेको बताएका छन्। चुनावी अभियानका क्रममा कोशी प्रदेशमा रहेका उनले सामाजिक सञ्जालमा 7औं संस्करणको झापा गोल्ड कपको सफलताको शुभकामना दिँदै मोफसलमा फुटबलको छुट्टै क्रेज रहेको बताएका हुन्। उनले अब व्यावसायिक फुटबल काठमाडौँमा मात्र सीमित नरही देशभर फैलनुपर्ने पनि उल्लेख गरेका छन्। स्वरूप परिवर्तन गरी चर्को आवाज निकाल्दै ध्वनि प्रदूषण फैलाउने 8वटा मोटरसाइकल ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको तारकेश्वर स्थित नेपाल टार र डाँडा गाउँ सडक खण्डमा गरिएको चेक जाँचका क्रममा मोटरसाइकल नियन्त्रणमा लिइएको हो। चर्को आवाज निकाल्ने मोटरसाइकलका कारण स्थानीय हैरान भएको गुनासो बढ्दै गएपछि स्वरूप परिवर्तन गरेका मोटरसाइकल नियन्त्रणमा लिएको ट्राफिक प्रहरीले जनाएको छ। भारतीय राज्य बिहारका सांसद पप्पू यादव पक्राउ परेका छन्।
बिहारको पूर्णियाबाट स्वतन्त्र रूपमा निर्वाचित सांसद यादवलाई 1995मा झुटो पहिचान बनाई ठगी गरेको आरोपमा दोषी ठहर गरिएका यादवलाई अदालतले उपस्थित हुन आदेश दिएकोमा उपस्थित नभएपछि गिरफ्तार गरिएको हो। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 1 रानी पौवामा आजदेखि स्की च्याम्पियनसिप सुरु भएको छ। सेताम्य हिउँमा देशभरको 5वटा जिल्लाबाट करिब 28 जना खेलाडीहरू प्रतियोगितामा भाग लिएका छन्। प्रतियोगिता नेपाल स्की संघ एसोसिएसनको आयोजना र स्की संघ मुस्ताङको संयोजनमा भएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
देशको तराई भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो लागेको छ। आज राति कोशी र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:50 र सूर्यास्त 5:55 भएको छ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।